त्यसपछि ताली बजाउने भनेको सूचना दिएको हो। अब म हजुरको सेवामा आउँदैछु, ढोका पर्दा खोल्दैछु भनेको हो। 3 पटक ताली बजाउने अनि त्यसपछि मन्दिरको ढोका या पर्दा खोल्ने अनि भित्र प्रवेश गरेर अथवा अब घरमा त त्यहीँ नै भइहाल्छौँ नजिकै। त्यो एउटा श्लोक छ, यो जान्यो भने काम लाग्छ, यसले सबैको प्रार्थना हुन्छ। के भन्नुपर्छ भने ओम कूर्मादीन् दिव्यलोकान् तदनुमणिमयं मण्डपं तत्र शेषं तस्मिन् धर्मादिपीठं तदुपरि कमलं चामरग्राहिणीं सह विष्णुं देवी विभूषा युधगणमुरगं पादुके वैनतेयं सेनेशं द्वारपालान् कुमुदमुखगणान् विष्णुभक्तान् प्रपद्ये। यसको अर्थ सबै भगवानको वैकुण्ठ धाम जस्तै आफ्नो पूजा कोठालाई, घरलाई, मन्दिरलाई मानेपछि त्यहाँ सबै आएर बस्नुभएको हुन्छ। जहाँ भगवान हुनुहुन्छ भगवानका सबै वैकुण्ठका दूतहरू हुनुहुन्छ भनेर यो उहाँहरू सबैलाई प्रणाम गरेको, विष्णु भक्तान प्रपद्ये भनेर भगवानलाई चमर हम्किने आदि आदि सबैको नामहरू यहाँ आयो, गरुडजीहरू सबैको। यो जान्यो भने काम लाग्छ। अनि त्यसपछि अनि हामीले भित्र यसो थोरै सरसफाइ गर्ने, बढार्ने ओर्ने हुन्छ, त्यो पुछ्ने बढार्ने गर्ने, अनि थोरै शुद्ध जल छर्केर अनि बत्ती बाल्ने। बत्ती बाल्दा पनि मन्त्र जानियो भने काम लाग्छ भनेर म भनिदिन्छु, हजुरहरूले रेकर्ड राखिहाल्नुहुन्छ। त के भन्ने, सजिलो हाम्रो गुरुको पुस्तकमा पनि छ यो सजिलो मन्त्र। ओम सर्वान्धकार परिहरस्त्वं दीप ज्योतिर् नमोस्तुते भन्नु होला। यो बत्ती बाल्दा भन्ने सजिलो छ नि, अर्थ पनि सबै अन्धकारलाई हटाइदिने हे दीप नारायण हजुरलाई नमस्कार भनेको। त्यसरी सर्वान्धकार परिहरस्त्वं दीप ज्योतिर्नमोस्तुते भनेर बत्ती बाल्ने अनि यसो एउटा केही फुल राखेर प्रणाम गर्ने। यो अब विधि विशेषले सधैँ गरिरहन पर्दैन, भगवानकै सेवा विशेष भएपछि साक्षीको रूपमा बत्ती बालेर यसो प्रणाम गर्दा पुग्छ। अनि अब कतिले गणेशजीको गर्नुहुन्छ भने यता भगवान नारायणको मुख्य पार्षद विश्वक्सेन हुनाले वैष्णवजनहरूले भगवान विश्वक्सेन भनेर गरिन्छ। त्यसै हुनाले विश्वक्सेनको सपरिवारलाई भनेर यसो सम्झिने त्यहाँ छोटकरीमा। ओम सूत्रवत्यादि सहिताय भगवते विश्वक्सेनाय नमः सपरिजनेभ्यो नमः भनेर यसरी फेरि उहाँको सबै परिवारलाई भनेर एउटा फुल राखेर सम्झिने। अनि त्यसपछि भगवानलाई ओढाइएको हुन्छ मन्दिरहरूमा, भगवानलाई वस्त्र सलहरू ओढाइएको हुन्छ जाडो हुन्छ भनेर, अनि त्यो निकाल्ने, त्यसपछि राख्ने र अनि भगवानलाई उठ्ने बित्तिकै नै आरती गर्ने। पहिला थोरै एउटा सानो आरती, यो चाहिँ भगवानको के त भन्दा अब बिउजिनु भयो भनेर भगवानको लागि चाहिँ भगवानको बिउजिँदैको दर्शन हामीले पायौँ भनेर चाहिँ आरती गरिन्छ। यसलाई बिहानको उत्थापन आरती भनिन्छ। यसमा सुमङ्गल स्तोत्र भन्ने जान्यौँ भने त्यहाँ युट्युबहरूमा पनि हुनसक्छ, किताबहरूमा छँदैछन्। ओम सुमङ्गल मङ्गलमीश्वरायते भन्ने यो श्लोक भनेर आरती गर्ने, नभए आफूलाई जस्तो जे छ त्यही भावले गर्ने। अनि भगवानलाई यसरी आरती गरेपछि अनि तुरन्तै उठ्ने बित्तिकै भोक लाग्छ नि त, एउटा सानो प्रेम गऱ्यौँ भने हाम्रो सानो बच्चालाई भोक लाग्यो होला भन्छौँ हामीले। त्यही भावले भगवानलाई नि उठ्ने बित्तिकै केही खुवाउनु पर्छ थोरै। यसरी गर्न सक्नेले गर्दा राम्रो। हाम्रो मन्दिरहरूमा भने यो गर्नै पर्छ। भगवानलाई नरम चिज यसो काजु बदम किसमिस केही यस्तो हलुका थोरै भए दुध मक्खन यस्तो भोग लगाउने, गुलियो मक्खनसँग सक्खरहरू लगाएर। अनि यसलाई सानो बालभोग भन्छौँ, तुलसी राखेर भोग लगाउने। भोग लगाउँदा यता भगवानले लिँदै गर्नुहुन्छ अनि आफूले त्यो पञ्चकचौरी बनाउने विधानपट्टि आफ्नो लाग्ने। 5वटा कचौरा राखेर थालमाथि राख्छौँ। त्यो 5वटा भएपछि नै खास महत्त्व हो, किनभने हात धोएको जलले मुख धुँदैनौँ, पाउ धोएको जलले पनि मुख धुँदैनौँ हामी पनि सकेसम्म।
मुख धुने जल चोखै पाउ नधोएको, पाउपट्टि नधोएकोले धुन्छौँ हामी पनि जानेकाले। त्यसै हुनाले भगवानको लागि नि पाँचवटा कचौरामा जल राख्नेको विधि बनाउँदा पहिले मूल घडा एउटा मुख्य जल भरेर चोखो पानी ल्याउने भाँडा भनौँ, त्यसमा जल भरेका हुन्छौँ। चोखो जलमा तुलसी राख्ने अनि भगवानको वैकुण्ठ धामनिरको परम पवित्र नदी विरजा भएको हुनाले उहाँको नाम हो। त्यहाँ बोलाएको भाव गर्ने, ओम बिम विरजायै नमः भनेर तुलसी राखेर आइदिनु भन्ने भाव गर्ने मनमा नै। अनि जो अब वैष्णव दीक्षा लिनुभएकोले मूल मन्त्र र द्वय मन्त्रको दोस्रो लाइन 10 चोटि त्यहाँ भन्ने मनमा नै, यसरी दाहिने हातले घडाको मुख छोपेर। अनि त्यो 10 चोटि मन्त्र भनेपछि त्यो पवित्र जल अनि 5 कचौरामा राख्ने विधि छ। त पहिलोलाई जस्तो भगवानभन्दा अगाडिपट्टिकोलाई त्यसलाई के भन्ने भन्दा एउटालाई पहिले पादयो पाद्यम, हामीले पाउ धुनलाई दिने भएनले यसलाई पायु मैले पाद्य सम्झिएँ भनेको, इदम पाद्यम परिकल्पयामि भन्ने। त्यसपछि अर्कोलाई अर्घ्य सम्झिने, इदम अर्घ्यम परिकल्पयामि भन्ने। अनि अर्को हुन्छ त्यसलाई इदम आचमनीयम परिकल्पयामि। त्यसपछि 4 मात्रै राखे पनि हुन्छ, 5 राख्न मन लाग्यो नि भयो, किनभने स्नान गराउनलाई त्यो मूल घडाबाटै गराउन सकिन्छ। त्यस हुनाले अर्कोलाई शुद्धोदकम परिकल्पयामि भने पनि 4 भएमा भइहाल्छ। त यसरी यो परिकल्पना गऱ्यौँ हामीले, यसलाई यो मान्ने यो मान्ने भन्यौँ। अनि भगवान्ले पनि उता अब अघि दिएको बालभोग लिइसक्नुभयो, अब उहाँलाई कुल्ला गराउनु पर्यो नि त भोजन गरेपछि त यसो। त्यही भावले अब यो पहिला अर्घ्यम परिकल्पयामि भनेकोबाट चम्चाले यसो जल निकालेर गण्डुषम समर्पयामि भनेको, संस्कृतमा कुल्ला गर्नुहोस् अर्पण गरेँ भनेको। फेरि अर्कोले दुईचोटि अनि गण्डुषम समर्पयामि भनेर दुईचोटि दिने, अर्को आचमनीयमले तीनचोटि दिने, गण्डुषान समर्पयामि गण्डुषान समर्पयामि तीनचोटि गर्दा 6 चोटि भयो। अब कुल्ला गर्नुपर्छ भोजन गरेपछि 6 चोटि हामीले पनि त्यसरी। अनि मुख यसो कपडाले अनि मुख पुछाइदिएको भाव गर्ने, कपडा देखाउने। त यसपछि अब भगवानलाई स्नान गराउन हामी लाग्ने। स्नान गराउनको लागि भनेर एउटा थालीमा यसो चन्दनले षट्कोण लेख्ने, जानेमा नभए यसो ओम जस्तो लेख्ने चन्दनको, अनि त्यहाँ पातलो कपडा राख्ने, अनि एउटा केही फुल तुलसी राख्ने, अनि भगवान मिल्ने खालको सानो मूर्ति शालग्राम केही भए त्यहाँ राख्ने, नभए केही प्रतिमा जे छ मन्दिरमा यसरी नै गरिन्छ, त्यहाँ राखेर अनि भगवानलाई त्यसपछि दन्तधावनम समर्पयामि भनेर तुलसीको डाँठहरू केही यसो दाँत माझिदिएको भावले दन्तधावनम समर्पयामि भनेर दिने। दाँत माझेपछि हामीले नि कुल्ला गर्छौँ, त्यस्तै भगवानलाई फेरि कुल्ला गराउने अघि जस्तै, पहिलोबाट 1, दोस्रोबाट 2, तेस्रोबाट 3, गण्डुषम गण्डुषम भन्छन्, गण्डुषान भनेको कुल्ला, समर्पयामि भनेर 6 चोटि जल दिने। अनि भगवानलाई अब स्नान गराउने। मन्दिरहरूमा त वैदिक सूक्त, पुरुष सूक्त आदिबाट विभिन्न स्तोत्रहरू मन्त्रहरूबाट हुन्छ। केही नजान्नेले भगवानको मन्त्र सम्झेरै भगवानलाई स्नान गराउने, भए दही दुध आदिले, नभए जे छ त्यसैले। अनि स्नान गराउन नमिल्ने फोटोहरू मात्रैमा यसो पुछेको भाव गर्ने, चोखो पवित्र बनाउने मूर्तिहरूमा। यस प्रकारले स्नान गराएपछि अब हामीले पनि वस्त्र लगाउँछौँ। त्यस हुनाले भगवानलाई नि पुछपाछ गरेर अनि वस्त्र लगाइदिएर वस्त्रम समर्पयामि भन्दै त्यसपछि अनि ठिक ठाउँमा चन्दन लगाइदिने, श्री तिलक लगाइदिने, अनि भए थोरै सुगन्धित तेल लगाइदिने मिल्नेसम्म, मिल्ने ठाउँमा। अनि त्यसपछि अरू केही सुगन्धित अत्तरहरू यसो गुलाब जलहरू भए भगवानको वस्त्रहरूमा यसो लगाइदिने, सुगन्धित बनाउने। त्यसपछि अनि भगवानलाई धूप बालेर धूपम आघ्रापयामि, धूप सुँघाएँ भनेको। त्यसपछि अनि प्रत्यक्ष दीप भए पनि हुन्छ, अर्को छुट्टै सानो दीप देखाए पनि हुन्छ, नभए बलिरहेकै दीप देखाएँ भन्ने भाव गर्ने, प्रत्यक्ष दीपम समर्पयामि। अनि त्यसपछि फेरि भोग लगाउने, फेरि भोग लगाउने, बालभोगै हो यो पनि। अब यो श्रृङ्गार आरतीको भोग, बिहान अघि उत्थापन भोग, अहिले पनि बालभोग हो, श्रृङ्गार आरती हुन्छ यो। फेरि भोग लगाउने। अब मठ मन्दिरमा त कम्तीमा नि 15 मिनट घटाउन मिल्दैन, भोग राखिरहन देखाइरहन पर्छ, किन हामीलाई पनि खान समय लाग्छ नि त। त्यस्तै भगवानलाई पनि 10-15 मिनट जति अब चाहिँ अलिकति दह्रो, यता हामीले पनि चिया नास्ता भने जस्तै भगवानलाई पनि अघिको भन्दा अलि भोगहरू लगाएर तुलसी राखेर भन्ने मन्त्र नि सबैलाई जान्नुभयो होला। भोग लगाउँदा ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम अथवा परमेश्वर भनेर यो मन्त्र भन्ने, नजाने आफ्नै जप्ने मन्त्रले ल लिनु भगवान भन्ने भाव गर्ने। त यसरी भोग लगाएर 10 मिनटपछि अथवा अब गृहस्थीमा थोरैमा त अलि छिटै नै होला, मन्दिरमा भने राख्नुपर्छ 10-15 मिनट कम्तीमा। अनि फेरि कुल्ला गराउने अघि जस्तै, फेरि गण्डुषम समर्पयामि भनेर 6 चोटि, अनि फेरि भगवानलाई मुख पुछिदिएको हात पुछिदिएको भावले वस्त्र देखाउने। यसरी हस्तम परिशोधयामि मुखम परिशोधयामि पादम परिशोधयामि भनेर। यसपछि अनि बल्ल भगवानको यो श्रृङ्गार आरती हुन्छ। आरतीमा जे जे आउँछ मन्त्रहरू भन्न जान्नेले पुस्तकहरूबाट अन्तबाट, कोहीले श्वेत कमला भन्नुहुन्छ त्यो पनि राम्रो छ, अरू कोहीले अब श्रीहकान्ताय आदि मन्त्रहरू पुस्तकहरूमा छन्, त्यसबाट मन्त्र भन्दै आरती गर्ने। आरतीपछि अनि भगवानलाई पुष्पाञ्जली मन्त्र भन्ने, सुगन्धवल्ली भन्दै अनि फुल तुलसीको अर्चना गर्ने, केशवादि, अनि त्यसपछि ओम श्रीयै नमः आदि, अनि फेरि अस्मद् गुरुभ्यो नमः यसरी गर्ने। र अनि अन्तिममा चमर हम्किएर, चमर हम्किने मन्त्रहरू पनि छ हाम्रो अरू यहाँ हिजोतिर अस्तितिर युट्युबमा छँदैछ। त्यसरी अनि चमर हम्केर अनि फेरि थोरै कपुरको सुगन्ध वासना आओस् भनेर अनि कपुर आरती गर्ने, जयतु जयतु देव अथवा पल्लाण्डु गाथाबाट आरती गर्ने। अनि फेरि यसो आचमन 3 चोटि गराएर अनि भगवानलाई साष्टाङ्ग प्रणाम गर्ने, भो भगवान नारायण भीमतानुरूप भनेर यसरी भन्ने त्यो छँदैछ श्लोकहरू। यसरी भगवानको शरणमा परेपछि अनि उठेर यसो गुरु परम्पराहरू छोटकरीमा भनेर लिने दिनेलाई तीर्थ पञ्चामृत दियो, आफूले पनि अनि लियो। यसरी भगवानको सेवा गरेपछि फेरि जो मुख्य भोजनहरू बन्छ त्यो पनि सकेसम्म भगवानको लागि हो भन्ने भावले भोजनहरू बनाउनु पर्छ। मन्दिरमा त अनिवार्य भोग लगाउनु पर्छ। अनि राजभोग लगाउँदा कमसेकम 108 पटकसम्म मूल मन्त्र जप्नुपर्छ। त्यसरी भगवानलाई भोग लगाएर अनि दिउँसोको विश्राम गरेपछि दिउँसो पनि सम्भव भएसम्म भक्तहरूले त आफूले केही लिँदा पनि भगवानलाई नै नदिकन नसम्झिकन लिन मिल्दैन। त्यस हुनाले भगवानलाई पनि घरमा राखेका छौँ, मन्दिरमा राखेका छौँ भनेपछि अनिवार्य थोरै केही जलफल दिउँसो पनि भोग लगाउनु पर्छ। अनि त्यसपछि जो सकिन्छ सेवा सम्झिँदै अनि साँझ पख बिहान पनि सके केही भगवानका स्तुतिहरू पहिले गर्दाखेरि गुरुको गर्ने स्तोत्र पाठहरू छोटो केही, अनि लक्ष्मीको गर्ने, अनि भगवानको गर्ने, भगवानलाई यस्तो पाठहरू सुनाउने बिहान बेलुका सके। अनि बेलुका त आरतीको लागि यसै गरी फेरि जल फेर्ने, अर्घ्यपाद्यको नयाँ पञ्चकटोरीमा नयाँ चोखो जल राखेर अनि त्यसपछि बेलुका फेरि धूप दीप नैवेद्य आरती अर्चना, अनि भगवानलाई बेलुकाको राजभोगहरू देखाएर अनि भगवानलाई फेरि पुरानो फुलहरू निकालेर एक साइड लगाएर चिसो लाग्ला कि भनेर त्यो चिसो फुलहरू भगवानको पर राखेर अनि भगवानलाई विश्राम गराउने। जाडोमा अलि बाक्लो वस्तु ओढाइदिने, गर्मीमा पातलो ओढाइदिने। यसरी भगवानको मन्दिर पर्दा लगाएर अनि बल्ल आफूले भोजन गर्ने हो। यसरी भगवानलाई सेवा गरिसकेर अनि आफ्नो सेवामा लाग्ने, साँझको यसो गरेर शयन गराउने मन्त्र पनि हुन्छ। भन्दाखेरि भनिने श्लोकहरू छ, ओम शयनं कुरु गोविन्द शयनं कुरु माधव शयनं कमलाकान्त त्रैलोक्यं मङ्गलं कुरु। अर्को पनि छ, शेषपर्यङ्कमारुह्य रमया सह हे प्रभो निद्रां कुरुष्व भगवन् सुदर्शन सुरक्षित। आयताभ्यं विशलाभ्यं शीतलाभ्यं दयानिधे करुणापूर्णनेत्राभ्यां निद्रां लक्ष्मीपते कुरु। यो जो बिस्तारा अलि फराकिलो, शीतल, निर्मल यस्तो ओछ्याइदिएको छु, यसमा आराम गर्नु भन्ने भावले केही बिस्तारा देखाइदिएर सम्भव भएमा यसरी भगवानलाई शयन गराउने। त्यसपछि अनि बल्ल प्रातःकालमा बिहान गर्ने विधि अघि बताए जस्तै गरी गर्ने। यो छोटो विधि हो। विशेष मन्दिरमा भने भूत शुद्धि।